अनुरोध, मलाई छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्छु भनेर भनेका रहेछन्। सूर्य थापाले राजनीतिक प्रतिशोध साधे अब न्यायालयको मात्रै विश्वास छ भनेर पनि भनिएको रहेछ। आफ्नै सांसदले चरप्प लाएर कलमले साइन गरेको बिर्सेछन्। हेर्नुहोस्, भगवान्ले त्यत्रो दिन बस्दाखेरि तपाईँले मलाई छोडिदिनु भयो भने मैले राम्रै काम गरेर देखाउँछु र तपाईँले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले अदालतमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले अनलाइन खबरसँग भन्छन् भनेर सुरुवातमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास लाग्ने बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसको क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय समिति का सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताउँछन्। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै भनेका छन्, अब न्यायालयको मात्रै विश्वास छ आफूलाई। उनले आफूलाई छोडिदिन न्यायाधीश पौडेलसँग पनि अनुरोध गरेका थिए। तपाईँले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउँछु र तपाईँले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले अदालतमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले अनलाइन खबरसँग भन्छन्, एमाले सांसद समेत रहेका थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लगाउँछन्। थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको पनि दावी लामिछानेको छ। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो यो। अहिले त्यही छायाङ्कन हुँदैछ, मध्यान्तरसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ, अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ, त्यसैले पनि यो सुनियोजित हो। रवि विरुद्धको मुद्दा अदालतमा बुझाउन 9 दिन बाँकी हुँदा 5 दिनको म्याद थप गरिएको छ। रविको संलग्नता देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका 5 जिल्लामा बयान सकाएर बिहिबार अदालतमा उपस्थित गराइएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा मानवाधिकारको रक्षा, स्वास्थ्यको ख्याल राख्न पनि आदेश गरेको छ। अदालतले काठमाडौँ, चितवन र पर्सामा बयान गराउँदै अड्डासार गर्दा लामिछानेको मानवाधिकार हनन भएको र स्वास्थ्यमा समेत समस्या देखिएको विषय उठ्दै आएको छ। बिहिबार पनि न्यायाधीश पौडेललाई रवि र उनका कानुन व्यवसायीले यसबारे ध्यानाकर्षण गराएका छन्। रविले बिहिबार पनि आफूमाथि अमानवीय व्यवहार गरिएको, स्वास्थ्य उपचार समेत खेलवाड गरिएको उनले बताउँछन्। आफूमाथि अमानवीय व्यवहार हुँदा पनि अदालत साक्षी जस्तो भएर बसेको रविले पनि आरोप लगाउन भ्याए। अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत गराएका थिए। अदालत साक्षी बनेको छैन, सामान्य नागरिक मानेर छानबिन गर्ने हो, त्यसले तपाईँले त्यसो भन्न मिल्दैन, न्यायाधीश पौडेलले कड्केर भनेका थिए। काठमाडौँ, चितवन, पर्सा लगायतका ठाउँबाट पोखरा ल्याउँदा आफू बिरामी परेको र मानवीय व्यवहार समेत नदेखाएको प्रहरीलाई अदालतलाई रविले बताएका थिए। न्यायाधीश पौडेलले कास्की प्रहरी प्रवक्ता समेत रहेका अनुसन्धान अधिकृत बसन्त कुमार शर्मालाई यसबारे सोधेका थिए। हिरासतमा रहेका जुनसुकै व्यक्ति भए पनि मानवाधिकारको रक्षा र स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्ने न्यायाधीश पौडेलको भनाइ थियो। उच्च पदस्थ समातिँदा अस्पताल भर्ना गर्ने कार्यविधिलाई आफू गृहमन्त्री हुँदा संशोधन गरेको जिकिर गर्दै रविले भन्छन्, सुविधाकै लागि आफू अस्पताल भर्ना नहुने बताउँछन्। भागेर कहीँ जाने स्थिति नरहेको बताउँदै उनले आफू हिरासतमा हुँदा भेटिएको एउटा मात्रै कागजको प्रमाणको कागज देखाउन पनि चुनौती दिएका छन्। पीडित जायरवालाका तर्फबाट बहस गर्दै अधिवक्ता युवराज पराजुलीले एकमुष्ट बिगो तोकिँदा कसको कति दायित्व हो भनेर यकिन नभएको बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिलेसम्म करिब झन्डै 60 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै कसैको दायित्व कसको दायित्व कति हो भनेर यकिन गर्न पराजुलीले आग्रह गरेका थिए। हिनामिना भएको रकम खुलाएर प्रति व्यक्ति बिगो तोकेर समस्या समाधानतर्फ लैजाने जानेतर्फ अभियोजनकर्ताले सोध्नुपर्ने उनले बताएका छन् भनेर ती सहकारी पीडितका तर्फबाट ती पराजुलीले भनेका रहेछन्। बिचरा उनलाई गाह्रो छ आफ्नो पैसा कहिले आउँछ भनेर, यता म राजनीतिक प्रतिशोध भनेर एकातिर बरु कुप्रेका छन्। लास्टमा सहकारी पीडितको पैसा त उयो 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 जीवी राई बल्ल पासपोर्ट रोक्का भएको छ यो यत्रो समयपछि, 2.5 वर्षपछि पासपोर्ट रोक्यो, यस्तो त ताल छ। हे देशको कानुन दैवले जानुन्, हामीले खै जानुन् कि नजानुन्, गाह्रो छ। अब हिजो एउटा भाँड भैलो देखिन्थ्यो, हेर्नुहोस्। अब च्याट लेख्ने मान्छे छैन, सब पानी लाउन गएका छन्, हेर्नु मोटर लाउन गएका छन्, यस्तो ताल छ। एक्लै एक्लै बोलिरहेको छु म, च्याट पनि लेख्ने मान्छे 3 मिनटदेखि चैट छ, हेर्नु यस्तो तालले हुन्छ। त्रिवी सभामा कुलपति र उपकुलपतिमाथि प्रश्नै प्रश्न भनेर हिजो त्यो एउटा सभामा पुरा प्रधानमन्त्री र शिक्षा मन्त्री अनि त्यसपछि उपकुलपतिलाई चोरौँला ठडाएर बाङ्गरा बुङरुङ गरेका छन्। यति मात्रै पढौँ है, धेरै नपढौँ, शीर्षक चाहिँ पढियो। संसदीय समितिलाई स्काउटको पत्र, खड्का ल्यान्डले 5 करोड बढी भाडा तिर्न बाँकी छ भनेर खड्का ल्यान्डले तिर्नुपर्ने पत्रको विषयमा संसदीय समितिलाई स्काउटले पत्र लेखेको रहेछ। यो विषय पनि आयो। अब 5 करोड रुपियाँ हाम्रा ऊर्जा मन्त्रीले तिर्छन् तिर्दैनन् हेर्नुपर्छ। फ्याट्टै एउटा कम्पनीको प्रोमोटर सेयर प्याट्ट फालिदियो भने आइहाल्छ हौ, त्यति पैसा त के ठुलो कुरो छ र हौ। बल्ल भयो जीबी राईको राजधानी रोक्का भन्ने समाचार छ अनलाइन खबरमा। अर्को सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राजधानी रोक्का भएसँगै उक्त राजधानीबाट हिन्डुल गर्न मिल्दैन। कतिवटा बनाछन् एउटा राजधानी चोरा साथीहरूलाई के को एउटा राजधानीले के रोक्दो।
अब 4 महिनामा भित्रियो 5.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी भनेर वैदेशिक लगानी नेपालमा भित्रिएको कुरा आएको रहेछ। 4 महिनामा भित्रियो 5.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी, शीर्षक मात्रै पुग्यो होइन त। अब बिमा प्राधिकरण अध्यक्ष विहीन भयो भनेर हामीले समाचार पढेका छौँ 2 दिनदेखि। अब अर्थ मन्त्रालयका सहसचिव दाहाल आएछन् यता पनि सम्हाल्नलाई, धितोपत्र बोर्डमा पनि थिए, अब त्यता बल्ल अध्यक्ष आए। मुसुक्क हाँसेको फोटो छ दाहालको। सरकारले नेपाल बिमा प्राधिकरणको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव मदन दाहाललाई जिम्मेवारी दिएको छ। दाहालले अर्को व्यवस्था नभएसम्मका लागि बिमा प्राधिकरणको अध्यक्षको रूपमा काम गर्नेछन् भनेर भनिएको छ। लु दाहालजी, गर्नु है गर्नु, पहिलाको व्यथिति चाहिँ अन्त्य गर्नु, त्यस्तो काम चाहिँ नगर्नु, सिलवालले जस्तो कलप कलप लुकी लुकी टेबल मुनि बनाएर नखानु भनेर भन्नुपर्छ। हेर्नुहोस्, हामीले त गाह्रो पार्छन्, ठुल्ठुलाले चाहिँ हामीले त बोल्न मिल्दैन भन्नुहुन्छ, गाह्रो छ नि, कम त गाह्रो छ बोल्न। मुलुकको भुक्तानी व्यवस्था अवस्था 2 खर्ब 5 अर्ब बचतमा छ भनेर हिजो राष्ट्र ब्याङ्कले डेटा निकालेको छ, हेर्नुभयो होला, कति हक्कानिनु भयो होला इन्फ्लेसन बढ्यो भनेर होइन। यो समाचारहरू आज सबै पत्र पत्रिकामा छ। अहिले मैले क्लिकमान्डुमा एउटा डेटा छ त्यो पढ्छु। 2700 माथि टिकेन शेयर बजार, बढ्यो कारोबार भनेर हिजो हात धोएर पुरै साबुन पानी सेनिटाइजर लाएर बेचेछन्। हेर्नुहोस्, बेच्ने मान्छे फेरि को भन्दाखेरि महँगा किन्ने सस्ता बेच्ने, बुर्को उचाल्ने पङ्गै फाल्ने, यस्तो तालले बजार कहाँ पुऱ्याउने पनि थाहा छैन। म त ढले ढले भनेर गीत गाउनु पर्ने भएको छ डेली 3 बजेपछि। बढ्यो महँगी भनेर हिजोको डेटामा भनिएको छ। पछिल्लो समय महँगी बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को 4 महिनाको वित्तीय अवस्थामा उपभोक्ता मुद्रास्फीति 3.5% पुगेको छ। अघिल्लो आर्थिक वर्ष कार्तिकमा यस्तो मुद्रास्फीति 5.38% रहेको थियो। यो वर्ष बढेर 5.6% पुगेको छ। भर्खर चाडबाड सकिया छ अनि पुग्दैन त भन्ने कुरो आयो। हेर्नुहोस्, अब 4 महिनामा भित्रियो 5 खर्ब 21 अर्ब रेमिटेन्स। अब पैसो त हेर्नुहोस्, नेपाली वैदेशिक रोजगारीमा गएर पैसो कमाएछन्, पठाएछन् जनताहरूले। हेर्नुहोस्, यो कार्तिक महिनामा पनि चट्ट लाएर पैसो पठाए जनताहरूले भन्ने कुरो आयो। यो आजको लागि अनलाइन खबर यति नै गरौँ है त। अब एउटा नयाँ प्रयोग गऱ्यौँ र ब्याङ्क अफ the इयरको उपाधि जित्यौँ भनेर यो सिटिजन ब्याङ्कका सिइओले भन्नुभएको रहेछ। निरन्तर लाभांश बाँड्यौँ, अस्तित्व पनि जोगायौँ भन्नुभएको रहेछ। यो नयाँ प्रयोग भने के रहेछ, खाम रहेछ कि हाम रहेछ भन्ने कुरो चाहिँ प्रश्न चिन्ह आएको थियो हिजो अस्ति। यो सिटिजन ब्याङ्कले यो ब्याङ्क अफ the year पाउँदा खाम हालो कि हाम हालो भनेर बडो चर्चा छ। के गर्यो, नयाँ प्रयोग गरे भनेर भन्नुभएको छ। यो अन्तर्वार्ता भएको छ बिचसालामा, पढ्न चाहने साथीहरूले पढ्न सक्नुहुन्छ। मैले जानकारी दिएँ। एक दिन पनि टिकेन नेप्सेको वृद्धि, जानकार भन्छन् नाफा बुक मुख्य कारण कुन जानकार रहेछन् हेरिहालौँ। हेर्नुहोस्, यज्ञ घिमिरे आजको बजारका बारेमा बजारका जानकार यज्ञ घिमिरेले पनि राजनीतिक कारणले गर्दा नै बजार बढ्न नसकेको बताउँछन्। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आए पनि सुधारका काम भएका छैनन्। आजको घटाइ नाफा बुकको परिणाम हो। सोमबारबाट भने बजार पुनः गति लिनेछ। सोमबार बढेन भने चाहिँ यिनलाई ड्याङ्गै यिनको विश्लेषण टाउका हान्नुपर्ने भयो हेर्नुहोस् भन्ने कुरो आयो। अब धेरै कारोबार गर्ने कम्पनी हिजो हेऱ्यो भने सिमेन्टी कम्पनीको धेरै देखिन्थ्यो होइन, तर पनि 17 नम्बरले पनि पग्लको पारेछ हेर्नुहोस्, 45 नम्बरले पनि पड्काएछ, 58 नम्बरले पनि सड्काएछ, 34 नम्बरले पनि लड्काएछ। हेर्नुहोस्, हिजो अलिअलि बढाए सिमेन्टीलाई सब पानी हालेछन् यता यता नम्बरबाट। धितोपत्र बजार पुँजीकरण 53.41%ले वृद्धि, बजार ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको हिस्सा 58.50% भनेर धितोपत्र बजार पुँजीकरणको विषयमा यो विशालले समाचार लेखाएको छ। मैले शीर्षक मात्रै पढेँ, भित्र गइनँ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका नवनिर्वाचित पदाधिकारीले गरे शपथ तथा पदभार ग्रहण भनेर हिजो शपथ खानु भएछ। हेर्नुहोस्, चिरिप्प लाएर। अब यो शपथ खाएपछि कमसेकम 20 रुपियाँ र 50 रुपियाँमा सेयर बेचेर भाग्नु नभाग्नु होला भनेर मैले आग्रह गर्न चाहन्छु। मुख्य मुख्य टाउकेहरू 20 र 50 छन्, के भन्नु गाह्रो छ हेर्नुहोस्। निजी क्षेत्रमा प्रवाहित कर्जा 1.28 खर्बले बढ्यो, मार्जिन लेन्डिङ 19.6%ले वृद्धि भनेर मार्जिन लेन्डिङमा बढेको राम्रो डेटा आएको छ, तैपनि बजारले गति लिएको छैन, के भयो होला है? सामान्य बढ्यो महँगी, खाद्य तथा पेय पदार्थको सर्वाधिक छ भनेर भनिएको छ। यो राष्ट्र ब्याङ्कको डेटालाई आधार मानेर विशालले यो पनि समाचार लेखेको छ। राष्ट्र ब्याङ्कद्वारा 4 महिनामा 107 खर्ब बढी तरलता प्रशोधन भनेर यो 4 महिनामा पैसो तानेको तानै गरेको कुरो चाहिँ विशालले समाचार बनाएर लेखेको रहेछ भन्ने कुरो पनि मैले पढेर सकेँ भन्ने कुरोसँगै अब लागौँ नेपाली पैसातर्फ। अब जाउँ, नेपालको मुद्रा इतिहासमै कमजोर अवस्थामा छ, अमेरिकी डलरको भाउ हालसम्मको उच्च भनेर भनिएको छ। लु साथी, यो डलरमा रेमिटेन्स पठाउने मान्छेले पठाइहाल्नुपर्छ यस्तो बेलामा। डलरको मूल्य उच्च भएको छ ऐतिहासिक मूल्यमा भनेर भनिएको छ। यस्तो बेलामा कमा पैसा डलर मूल्यमा ट्याक्क नेपाल पठायो भने भइगयो। आज यी तीन कम्पनीको साधारण सभा बस्दै भनेर भनिएको छ। लु कालो चिया र बिस्कुट खाने हो भने चाहिँ जान पर्यो। फरवार्ड, एनएचपिसी र एसएमएसको कुरो रहेछ। फरवार्ड माइक्रो फाइनेन्सको बिहान 11 बजे दिनेश चौधरी स्मृति प्रतिष्ठान सुनसरीमा हुनेछ भनेर भनिएको छ। सुपरमाई हाइड्रो पावरको रहेछ, यो चाहिँ लिसा रिसेप्सन नक्सालमा दिउँसो 4 बजेदेखि सुरु हुने भनेको छ। लु बेलुका बेलुका रहेछ। ल सुपरमाई हाइड्रो पावरको गजब रहेछ। नेसनल हाइड्रो पावरको पनि रहेछ। डेलिसा ओपेरो रेस्टुरेन्ट ब्याङ्क्वेट काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ भनेर भनिएको छ। नाफा त नेसनल हाइड्रो पावरले यो पटक दिएको छैन। हेर्नुहोस्, सुपरमाई हाइड्रो पावरको साधारण सभामा 7% बोनस हेरेर करसहित 5.63% नगद लाभांश छ। त्यसपछि फरवार्डको त अब ड्याम्मै 14% छ भन्ने कुरो आयो। हेर्नुहोस्, यो कुरो मैले जानकारी गराएँ। फरवार्ड, सुपरमाई र नेसनल हाइड्रो पावरको आज साधारण सभा रहेछ। कालो चिया बिस्कुट खानेलाई स्वागत गर्न चाहन्छन् जनताहरू। चन्द्रगिरी हिल्सको कहिले बस्दैछ एजिएम भन्ने समाचार रहेछ। थानकोट परिसर चन्द्रगिरी हिल्सको साधारण सभा पुस 3 गते बस्ने भएको छ। सभा चन्द्रगिरी हिल्स लिमिटेड कार्यालय थानकोट परिसरमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले यसबाट कुनै पनि लाभांश दिएको छैन। पोहोर पोहोर दिएको थियो र योपालि पनि दिने कठै कठै। मङ्सिर 21 गतेसम्म बुक भएको छ, त्यही पनि बुम बुम भन्छन्, गाह्रो छ हेर्नुहोस्। 35-40% डिभिडेन्ड दिने कम्पनी तल छन्, यी माथि छन्, त्यही पनि बुम बुम भन्न छोड्दैन बुम बुमहरूले, गाह्रो छ हेर्नुहोस्। के तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ? के तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ? आइपिओ भर्न नछुटाउनु होला, यी कम्पनीको पर्ने लगभग निश्चित छ भनेर भनिएको छ। यो नेपाली पैसाको खबर हो। ती कम्पनी नाम Suri Myagdi power, Jagdamba steel, Solu hydro power, Saurya cement industries, dish media network, Desi cement, Maruti cement industry आउँदैछ अरे। शिवम होल्डिङ्स प्रिमियम 210, वा अर्किड होल्डिङ्स यो पनि प्रिमियम रहेछ जस्तो छ। Ambe steel, hotel forest inn, Sanigda hydro limited, super Khudi Khola र पाल्पा सिमेन्ट इन्डस्ट्रिज। ल यो चाहिँ आउँदै रहेछ तुरुन्तै आइपिओ पाइपलाइन भनेर भनिएको छ। ल पैसा रेडी गर्नु होला वैदेशिक रोजगारी हुने साथीहरूले। 20-30 किता 50 किता भने परिहाल्छ। हेर्नुहोस्, ग्लोबल ब्याङ्कको बोनस सेयर पारित, चुक्ता पुँजी 38 अर्ब 11 करोड पुग्यो। नेपालको सबैभन्दा ठुलो ब्याङ्क। अघिल्लो वर्ष 20 रुपियाँ दिन्छु भन्थे, योपालि कम दिँदाखेरि के भनेछन्? यो कुरो चाहिँ सुन्ने साथीहरूले यसो लेखिदिनु होला, कोही जानुभएको थियो भने अघिल्लो पटक त 20 रुपियाँ डिभिडेन्ड दिन्छु भनेर भन्थे, योपालि 5.5 मा अल्मला हेर्नु चन्द्र ढकालले झुट बोले। नोबेल ब्याङ्कको लाभांश पारित, सर्वसाधारण समूहबाट दुईजना सञ्चालक निर्वाचित भएका रहेछन् भन्ने कुरो आयो। ती दुईजना मान्छे चाहिँ को हुन् भन्दा अनन्त पौडेल आफ्नै मान्छे ल्याएछन् हेर्नुहोस्, र प्रवीण टिउडेवालालाई निर्विरोध निर्वाचित गरेको छ भनेर ग्लोबल यो नोबेल ब्याङ्कको रहेछ। अनन्त पौडेल र प्रवीण टेडेवाला दुईजना सञ्चालक आएछन् नोबेल ब्याङ्कको स्वतन्त्र सञ्चालक। यसकारण 2700को लेभलमा नेप्से एक दिन पनि टिक्न सकेन भनेर रहेछ। लामो समय साइडवेज बसेको नेप्से माथि जान केही न केही गुड न्युजको आवश्यक परेको देखिन्छ। यसअघि मौद्रिक नीति समीक्षा मार्फत केही न केही नयाँ र बजारलाई फाइदा पुग्ने टुल्स खोजिरहेका लगानीकर्ता त्यो नपाएपछि बिच्किएका छन्। यसो त बोर्डमा नयाँ नेतृत्व आएको छ। अब नियामक निकायबाट बजार सुधारका केही काम हुन सक्यो भने पनि लगानीकर्ताको मनोबल बढ्न सक्छ। लगानीकर्ता सकारात्मक भएपछि बजारलाई बढ्नलाई केही बेर लाग्दैन। यसैर्थ अहिले पनि लगानीकर्ताको मनोबल बढाउने कुरा चाहिएको देखिन्छ। कतिपय लगानीकर्ताहरू अझै पनि पर्खर हेरेको अवस्थामा बस्दा कारोबार कम भएको, विशेष गरी विभिन्न टेक्निकल पोइन्टहरूलाई आधार मानेर कारोबार गर्नेहरू पर्खर हेरेको अवस्थामा देखिएका छन् भनेर अन्तिममा लगेर टेक्निकल लगाएर छोडिदिएछ विश्लेषणले। रवि लामिछानेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति भन्ने कुरो छ। हेर्नुहोस्, भगवान्लाई अब यो 5 पछि 4 बाँकी रहन्छ, त्यो 4 पनि थप्ने होला। अन्तिममा 60औं दिनमा बल्ल चिरिप पार्ला जस्तो छ। पुँजी बजारमा सुधार हुँदैछ, अर्थतन्त्र पनि लयमा फर्किँदैछ, हाम्रा कार्यकालमा मुलुक समृद्ध बन्छ भनेर, हाम्रै कार्यकालमा मुलुक समृद्ध बन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अब मसला चाहिएको छ शेयर बजारलाई, हरेक पटक मसला चाहिने, यो कस्तो मसला हो, बडो गाह्रो छ। यहाँले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको 4 महिना बितिसकेको छ। यस अवधिमा अर्थतन्त्रका समस्या समाधान गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन के के पहल गर्नुभयो भनेर पत्रकारले सोधेको प्रश्नमा उहाँले अलि लामो उत्तर दिनुभएको छ। त्यसपछि अरू अरू प्रश्नहरू पनि छन्, प्रश्न उत्तर चलेको छ। यो पढ्दा घाटा हुँदैन है यो समाचार। नेपाली पैसामा पुँजी बजारमा सुधार हुँदैछ, अर्थतन्त्र पनि लयमा फर्किँदैछ भनेर उहाँले भन्नुभएको थियो। यो कुरा नेपाली पैसाले लेखाएर छ। वीरगन्जबाट डिजेल आयात घट्यो, राजस्व सङ्कलनमा 15.16% को गिरावट भनेर डिजेलको आयात घटेछ। कन्स्ट्रक्सन भएको छैन, गाह्रो छ हेर्नु, त्यही माथि बिजुलीको खपत बढाएको छ हिजो आज, त्यसले गर्दा पनि होला, कन्स्ट्रक्सन कम भएर पनि हुनसक्छ भन्ने कुराहरू आएको थियो यो हिजो। सत्तारूढ दलका सांसदले पनि राष्ट्रपति युन विरुद्ध महाअभियोग प्रस्तावमा मतदान गर्ने, ल हेर्नुहोस् कस्तो राम्रो डेमोक्रेसी रहेछ यो दक्षिण कोरियामा। अब सत्तारूढ दलका सांसदले पनि राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्तावमा मतदान गर्ने भनेर यिनलाई सिद्धाउने भयो। हेर्नुहोस्, मार्शल ल त लाए, 24 घन्टा पनि टिकेन, अब पद पनि चैट देश छोडेर जानुपर्ने भयो। सहकारीको पैसा अपचलन गर्ने व्यक्तिको आम्दानी खर्च र कर पनि छानबिन हुँदै भनेर अन्तर्राष्ट्रिय विभागले पनि यो छानबिन गर्ने भएछ। कहाँ कहाँ पाउँछ सब ठोक्छ। यही कुरा सिकाएछ। पछि आउनेले यी पुराना बुढाबुढालाई जम्मै लगाएर बुढेसकाललाई चिसो छिडिहाल्दाखेरि कस्तो मजा आउला है। त्यो बेलासम्म बाँच्न पाए हुन्थ्यो, रोग नलाइदिए हुन्थ्यो भन्ने कुरा आयो। हेर्नु शेयर बजारले ज्यानै खाला जस्तो भइसक्यो। रविले न्यायाधीशलाई भने राज्यले मलाई खेदेको छ, रविले न्यायाधीशलाई भने राज्यले मलाई खेदेको छ, छाडिदिए गर्व हुनेछ भनेर भनेछन्। गर्व गर्ने कुरो त गर्नु पर्यो नि त। पहिला चिरिप पार्ने, लोन लिने, ल्याप्चे लाउने, त्यत्रो त्यत्रो फर्चुनर चढ्ने, अनि मैले त लिएकै छैन भन्ने, त्यस्तो नि हुन्छ तरिका। तिर्नु पर्यो, पैसो लगेर झरप तिर्दै छुटा सिद्धिको। धरोटी बुझाएर छुट्ने बित्तिकै फेरि पक्राउ परे दुर्गा प्रसाई भनिएको छ। ल हेर्नुहोस्, दुर्गा प्रसाईलाई नि अब 7 वर्ष चिरिप मागेको छ। हेर्नुहोस्, बल्ल बल्ल धरोटी मागेको थियो, फेरि अर्को मुद्दा समात्यो। रासोपाले कसरी गर्दैछ पहिलो महाधिवेशनको तयारी भनेर भनिएको छ। आफ्नै सभापति हिरासतमा हुँदा सबै कुरा अन्यलमा भन्ने कुराहरू पनि रातो पार्टीले लेखेको छ। यसपछि जाउँ कास्की अदालतमा सूर्य थापामाथि खनिए रवि, योजना अनुसार प्रतिवेदन लेखेको आरोप भनेर अहिले लागेको छैन। यो कुरो त अस्ति भन्नु पर्थ्यो, पुरै साइन गरेर आएछन्, कि त बहिष्कार गर्नु पर्थ्यो, बहिष्कार नगरेर कि त फरक मत लेख्नु पर्थ्यो। अहिले 60 दिनपछि आएर गाह्रो छ। 22.5 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 15 महिनाभन्दा बढीको आयात धान्ने के हार्ने, जनतै सिद्धिसके आयात धान्ने के हार्ने, खाने मान्छे हुनु पर्यो नि। हिमालय लघुवित्तको साधारण सभा सम्पन्न भएर छ। हिमालय लघुवित्त वित्तीय संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा बिहिबार सम्पन्न भएको छ। कम्पनीका अध्यक्ष विजयमान नकर्मीको अध्यक्षतामा सम्पन्न सभा भएको हो। सभाले आर्थिक वर्ष 80-81 को वित्तीय विवरण संस्थाले अन्य लघुवित्त वित्तीय संस्थालाई गाभ्ने गाभिने वा प्राप्ति सम्बन्धी लगायतका प्रस्तावहरू पारित गरेको छ। सभाले सर्वसाधारण शेयरधनीको तर्फबाट कृष्णप्रसाद अधिकारी र शिवप्रसाद चौलागाईलाई सञ्चालक पदमा निर्विरोध निर्वाचित गरेको छ। उनीहरू 4 वर्षका लागि निर्वाचित भएका हुन्। लु, दुवैजना सञ्चालक कृष्णप्रसाद अधिकारी र शिवप्रसाद चौलागाईहरूलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना। नबिल ब्याङ्कले शेयरधनीको ब्याङ्क खातामा पठायो नगद लाभांश भन्ने समाचार अभियानमा छ। चार्टरले हिजो नै अस्ति नै पठाएको कुरा लेखेको छैन पत्रकारको खातामा। यही नबिल ब्याङ्कको सेयर 1700 किनेको रहेछ, हेर्नुहोस्, त्यही 10 रुपियाँ भयो भने आओ भनेर बुरुक्कै फुरेर समाचार लेखेछन्। 19 रुपियाँ आएको समाचार लेख्दैन, हेर्नु, चार्टरले हिजै अस्ति नै पठाइसक्यो पैसो, समाचार कहीँ भेट्दिनँ आज पत्रिकामा। अर्थतन्त्र लयमा फर्किँदैछ, यही कार्यकालमा देशले समृद्धितर्फ फड्को मार्नेछ, अर्थमन्त्री पौडेलको अन्तर्वार्ता भनेर यता पनि अभियान दैनिकमा पनि अर्थमन्त्री पौडेलको अन्तर्वार्ता छ। पढ्दा घाटा हुँदैन, उनले चाहिँ राम्रै कुराहरू भनेका छन्। हामी बिस्तारै ठाउँमा छौँ, आजको भोलि नदेखिएको मात्रै हो, हामी गर्दैछौँ भनिएको छ। अब ग्लोबल आइएमको 700 सकिएको कुरा भन्यौँ, नबिल ब्याङ्कको 10% लाभांश पारित भएको कुरा नि भन्यौँ र खातामा आइसकेको छ कि छैन हेर्नुहोस् भन्ने कुरा पनि आयो। यी कुराहरू हामीले कारोबार दैनिकबाट लिएको हो। अब यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर के छ भने गुणस्तरको बखेडा झिकेर नेपाली उत्पादन भारत निर्यातमा रोक लगायो भारतले भन्ने कुराहरूको समाचार छ। भारतले गुणस्तर चिन्ह नदिँदा जस्ता पाता, सिमेन्ट, जुत्ता, सेनिटरी प्याड, प्लाइवुड लगायतको निर्यात चाहिँ प्रभावित भएको छ भनेर भनिएको छ। गुणस्तरको बखेडा झिकेर नेपाली उत्पादन भारतमा निर्यात रोक भन्ने कुराको शीर्षक थियो। गम्भीर अपराधमा प्रदेशका सांसद भनेर भनिएको छ। ल हेर्नुहोस्, रेखा शर्मा, त्यसपछि यी चाहिँ लुम्बिनी प्रदेशकी सांसद हुन्। त्यसपछि अभिराम शर्मा रहेछन्, ल हेर्नु, बाहुनको इज्जत फाले, हत्या मुद्दामा जन्मकैद सजाय भनेर लोसपा मधेस प्रदेशका रहेछन्। बादशाह कुर्मी एमाले लुम्बिनी, ल है जम्मै एमाले एमाले छन्, दुईटा एमाले। त्यसपछि धनबहादुर केसी काङ्ग्रेस लुम्बिनी, त्यसपछि गएर जानकी प्रसाद यादव राप्रपा लुम्बिनी, लु को बाँकी रहेछ त? अनिरुद्ध प्रसाद सिंह स्वतन्त्र मधेस, ल हेर्नु यस्तो ताल छ। दीपक मनाङे त के कुरो गर्नु हेर्नुहोस्, जम्मै प्रदेश सांसदै चोरा खन्ती, जम्मै भ्रष्टाचार र आरोपित रहेछन्। हेर्नुहोस्, कोही हत्यामा कोही केमा, यस्तो ताल छ हेर्नुहोस्। देशका सांसद भन्न पनि अपराधी अपराधी, त्यो कसले चोर आयो भन्थ्यो, तिनकै पार्टीको सांसद पनि चोर आयो भन्ने खाले रहेछन् हेर्नुहोस्। प्रदेशमा गम्भीर अपराधमा प्रदेशका सांसद भन्ने शीर्षकको सुर्खेत, दाङ, सप्तरी र जनकपुरबाट प्रेषित समाचार थियो। यो नयाँ पत्रिकामा लेखिएको। सडकको 4 मिटर भङ टाल्न 4 महिना, भौतिक पूर्वाधारका सचिवले रिबन काटेर गरे उद्घाटन। थुक्क लाजको पसारो। त्यो कमलादीको त्यो टुकुचाको माथि छोपेको त्यो पूर्णलाई त बालेनले भएको भए एक हप्ता सिद्धाउँथ्यो, न बालेनलाई गर्न दिन्छन्। उहाँ सबी भनेर लेखेर बोर्ड टाँसेको छ चोरा खन्थ्यो, अहिलेसम्म त्यो बाटो हिँड्न पाइएको छैन, अझै पनि बनाएको छैन, रिबन काट्नु थुक्क बेजेत तिमीलाई चोरा खन्थ्यो। सडकको 4 मिटर भङ टाल्न 4 महिना, भौतिक पूर्वाधारका सचिवले रिबन काटेर गरे उद्घाटन। अरे तिम्रो सराप लाग्छ हेर, चोरा खन्थ्यो। लिजेन्डर लारा नेपाल आउँदै रहेछन्, एनपिएलको उचाइ झनै बढ्ने भनेर। यी लारा को लारा हुन् भन्दा विश्व क्रिकेटका दिग्गज क्रिकेटर ब्रायन लारा शुक्रबार नेपाल आउँदैछन् भनेर भनिएको छ। ल नेपालको यो क्रिकेटले एनपिएलले छलाङ मार्छ भन्ने कुरो आयो। अब हिजो च्यारिटीमा पनि लुटे भन्ने कुरो थियो कान्तिपुरमा, आज कान्तिपुर ट्याक्क अपलोड गरेको छ। वीरमा करिब 9 करोडमा किनिएका भेन्टिलेटर सहित आइसियुका उपकरणमा माकुराको जालो गर्ने यही त हो नि। सरकारी त क्या, सरकार राष्ट्र सेवालाई गाली गर्नुपर्ने, यस्तो ताले हुन्छ। राजनीति झन् के कुरो गर्नु। हरे राम द्वारिका, 9 करोडमा किनेको भेन्टिलेटर सहित आइसियु उपकरणमा माकुराको जालो, राष्ट्रको सम्पत्ति दोहन। राजकोट अस्पतालको खर्च फाउन्डेसनले लुकायो, 4 वर्षदेखि ताकेता गर्दै नगरपालिका। ल हेर्नुहोस्, भगवान्ले पुरै त्यो जनताबाट लिएको त्यो च्यारिटी पनि पुरै तरकारी किन्न, श्रीमतीको खातामा पैसा हाल्दिनँ, 50 लाख त श्रीमती खातामा हालिदिँदैन। कान्तिपुरले यत्तिको पासी छोड्छ, गाह्रो छ। मिथिलादेखि राष्ट्रसङ्घको मुख्यालयसम्म भन्ने कुराको यो आर्टको कुरा छ। यो मिथिला नन्द नवल किशोर यादव राष्ट्रसङ्घका पूर्व चार्टर एकाउन्टेन्ट भनेर उहाँको फोटोसहित यो कुरा लेखिएको छ। यसपछि साउदी विश्वकपले सिर्जना गर्ने लाभको वृत्तमा नेपाल भनेर यो साउदी अरेबियामा विश्वकप 2000 कतिको हुन लागेको छ, 34को, त्यसले लाभ लिने नेपालले के के होला भन्ने विषयमा सम्पादकीय रहेछ। नागरिक प्रतिरोधको आवश्यकता छ भनेर कसले लेख्यो? जेबी विश्वकर्माले लेखेका रहेछन्। यो कुरो पनि छ। काङ्ग्रेस एमाले डेलिभरी कि संयुक्त विसर्जन भनेर गिरिजा शर्मा वाग्लेले दुईजना शीर्ष नेताको फोटोसहित यो खबर, यो लेख लेखेका छन्। ढाडको दुखाइ असर र उपचार भनेर अरुणा उप्रेती, डाक्टर अरुणा उप्रेतीले ढाडको दुखाइ असर र उपचार भन्ने विषयमा लेख लेख्नु भएको छ। उहाँ पोषणविद हो, कैयौँ पटक भेट्ने मौका मिलेको छ। उहाँले राम्रो राम्रै कुरा गर्नुहुन्छ। हेर्नुहोस्, अब मैदा नखाऊ मैदा नखाऊ भन्नुहुन्छ, चाउमिन र मोमो भनेपछि नेपाली हुरुहुरु, अब यस्तो ताल छ नि, कसले मान्नु। हेर्नुहोस्, ट्रम्प फेरि टाइम वर्ष व्यक्ति बनेछन्, यो कुरो पनि कान्तिपुरमा छ। उकालो लाग्दै बजार भाउ, तरकारी सबैभन्दा महँगो। के अरे त कौशी खेती गर्नु छैन, गाउँ छोडेर हिँड्ने अनि अर्काले बनाएको चाहिँ सस्ता कहाँ पाइन्छ। वेतन कर्णालीको बाँधप्रति जीएमआरको आपत्ति भन्ने कुराहरू रहेछ। द्रुत मार्गको खोकना विवाद समाधानमा सरकारको व्यवस्था भन्ने कुराहरू पनि रहेछन्। ग्रिन होम लोन एट 7.99, यस्ता दिन पनि आए। हेर्नुहोस्, ल 7.99मा घर बनाउनु ग्रिन होम लोन रहेछ ग्लोबल आइएम ब्याङ्कको, फ्याट देखियो पढियो। हेर्नुहोस्, ऊर्जामन्त्री खड्काको कम्पनीले गरौँ भनेर अनुरोध गरिएको बारे भनेर खड्का ल्यान्ड डेभलपमेन्ट लिमिटेड भनेर नेपाल स्काउटलाई चिठी लेखिएको छ, यो कुरो पनि आयो। कान्तिपुरले लेखेको छ। यसपछि त्रिवी सिनेटमा नीतिको कम नियुक्तिको बहस बढी भएको छ भनेर आएको छ। संसदीय छानबिन समितिका सभापतिमाथि लामिछाने तेर्साए आक्रोश भन्ने कुरा पनि कान्तिपुरमा भित्री पृष्ठमा छ। जनकपुरको जगजगी भनेर नेपाल प्रिमियर लिगको कुरो छ भने सुपर ओभरमा पोखरा एभेन्जर्सको जित भन्ने छ। हिजो केटोले फालेछ, डल्ला फाल्छ भन्थे, कति फाले रन पनि हिजो सुपर ओभरमा भनी साध्य छैन। 4 महिनामा 521 अर्ब रेमिटेन्स भित्रियो, यो समाचार नभएको आज पत्रिका छैन। हेर्नु, सबतिर छ। शेयर बजारमा 33 अङ्कको गिरावट, फाइनेन्स समूह सर्वाधिक घटो। ल हेर्नुहोस्, गाह्रो छ हेर्नुहोस्, फाइनेन्सवाला समूह सर्वाधिक घटो, भागेका भागे। हेर्नुहोस् साथी हो, पेट्रोल पम्प खोल्ने भनेका मान्छे भागे। हेर्नुहोस्, ब्याङ्कर सङ्घमा 12 वर्षपछि चुनाव, अध्यक्षमा कोइराला र शेरचनको प्रतिस्पर्धा। को होला ब्याङ्कर सङ्घको अध्यक्ष, को होला? कार्तिक महिनामा उपभोक्ता मुद्रास्फीति बढ्यो भन्ने कुराहरू समाचार सबैतिर बनेका छन्। चन्द्र ढकालको नेतृत्वमा देशकै ठुलो बन्यो ग्लोबल आइएमई ब्याङ्क, यस्ता छन् वित्तीय सूचक भनेर। यदि तपाईँ ग्लोबल आइएमई ब्याङ्कको सेयरधनी हुनुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कको सेयरका के ब्याङ्कको सूचकहरू के के छन् र सबैभन्दा ठुलो ब्याङ्क बनेको नेपालको भनेर, अब त नवीनलाई नि जित नि भनेर ठ्याक्क चन्द्र ढकालको बडे इमानको फोटोसहित त्यसका सूचकहरू राखेर यो क्लिक मान्डुले समाचार लेखेको छ। बल्ल बल्ल जीबी राईको पासपोर्ट रोक्का, मलेसियामै रहेको प्रहरीको दाबी भनेर जीबी राईको पासपोर्ट रोकेछन्। हेर्नुहोस्, पुरा बिहा हार्ने बेलामा बल्ल निवारण गरेछन्। यस्तो ताल छ हेर्नुहोस्, के देशको कानुन। दुर्गा प्रसाईमाथि हुनेछ यी 4 कसुरमा अनुसन्धान, हिरासतमै रहनेछन् उनी भनेर यो पनि क्लिक मान्डुमा छ। बडो गाह्रो छ। डिडिसीले गरे दुधमा अघोषित मिल्क होलिडे, बढी भएको दुध फाल्न किसान बाध्य। थुपुक्क पनिर बनाउनु, घिउ बनाउनु, मोही बनाउनु, बेच्नु, क्यार्न फाल्नु, त्यत्रो अमृत जस्तो चिज। हे किसान पनि बडो गाह्रो छ। पूर्वी नाकाबाट करोडौँका गाई गोरु तस्करी, उज्यालो नहुँदै पुर्याइन्छ भारत, बङ्गलादेश र भुटान भनेर। गाई गोरु पूर्वी नाकाबाट तस्करी भएर बङ्गलादेश, भुटान र श्रीलङ्का पठाइन्छ भन्ने कुरा, पुर्याइन्छ भन्ने कुरा आयो। हेर्नुहोस्, भारत, बङ्गलादेश र भुटान पुर्याइन्छ, यस्तो ताल छ हेर्नु पूर्वी नाकाबाट। अब एउटा पढ्नै पर्ने लेख छ हेर्नुहोस्, यो सुलसुले भनेको तपाईँहरूलाई कतिको थाहा छ? सुलसुले भनेको तपाईँलाई कतिको थाहा छ? शेयर बजारमा सुलसुले विश्लेषक हेर्नुहोस्, अहिलेका विश्लेषक के रहेछन् भनेर यसो अनुमान गर्दै थिएँ, ठ्याक्क रोबिन पौडेलले टाइटल जुराइदिए, शेयर बजारका सुलसुले विश्लेषक र स्वघोषित विज्ञको आतंक, धितोपत्र बोर्डको मौन समर्थन भन्ने शीर्षकमा यो किन्नुहोस् त्यो किन्नुहोस् भन्नेले लगानीकर्तालाई पारे भ्रम भनेर भनिएको छ। सामाजिक सञ्जाल फेसबुकमा लाखभन्दा बढी सदस्य रहेको केही ग्रुपहरू छन्। सेयर मार्केट बुलिस समूह, share market Nepal share market bankers group Nepal, share बजार कुराकानी, मेरो share Nepal, Nepal share market IPO news group, share बजार group, Nepal online share market, share बजार जानकारी, Nepal share market information, NEPSE traders hub, शेयर बजार, नेपाली शेयर बजार, शेयर बजारको ज्ञान आदि चर्चित ग्रुपहरू हुन् जहाँ शेयर बजार सम्बन्धी सूचनाहरू उपलब्ध हुन्छन्। यस्ता ग्रुपमा सूचना मात्रै आउँदैनन्, कुन सेयर किन्ने, कुन बेच्ने वा होल्ड गर्ने भन्ने सम्मको जानकारी दिन्छन्। यी ग्रुप तिनै ग्रुप हुन् जहाँ छद्मवेशी नाममा किन्ने, बेच्ने, होल्ड गर्ने र कुन कम्पनीको सेयर मूल्य कति बढ्दैछ वा घट्दैछ भन्ने सन्देश आउँछन्। लगानीकर्तालाई उक्साइन्छ र त्यो पनि सेयर कारोबार सुरु हुनु पूर्व। यस्ता ग्रुपको सदस्यहरू सामेल च्याट ग्रुपहरू बनेका छन् जहाँ आफू बेच्न लागेको र किन्न लागेको कारणसहित अरूलाई उक्साइन्छ। यस्ता प्लेटफर्म फेसबुक मात्र होइन, अन्य सामाजिक सञ्जालहरू युट्युब, टिकटक, क्लब हाउस र ट्विटर अनि मेसेन्जरहरू, वाट्सएप, भाइबर र टेलिग्रामसम्म पनि यस्ता गतिविधिहरू टन्नै हुन्छन्। यो पनि कारोबार चलिरहेकै बेलामा। उदाहरणको लागि सेयर रकेट, मार्केटको खबर, Nepse stock, NZY trading, Purushottam Maharjan, agap Nepse traders, entertainment zone हो, क्यापिटल दरबार केही युट्युब च्यानलहरू हुन् जो सेयर बजारका कारोबार चलिरहेकै बेलामा यो किन्ने र त्यो किन्ने भन्दै युट्युब लाइभमा आउँछन्। लु, क्यापिटल दरबार पनि आएछ है साथी हो, ख्याल गरौँ। यति बेलै दिपेन्द्र अग्रवाल फेरि टिकटकमा आउँछन्। सेयर बजारको प्रभावको जमाउने खेलाडीहरू टिकटक लाइभमा आउँछन्। उता क्लब हाउसमा उस्तै गफ मचिँदै गरेको हुन्छ। सेयर बजारसँग सम्बन्धित गफ दिन रात चलिरहेकै हुन्छ। अर्को सामाजिक सञ्जाल एक्स ट्विटर पनि छ जहाँ बजार आज कति अङ्कले बढ्छ वा घट्छ, कुन सेयर बढ्छ वा घट्छ भन्ने पोस्ट टन्नै देख्न पाइन्छ। यस्ता सञ्जालमा कोही वास्तविक नामसहित खुलेरै लागेका हुन्छन् भने कोही नक्कली नाममा लगानीकर्ता उक्साउने वा भ्रमित गर्ने काममा लागेका हुन्छन्। कहिले काका, कहिले डाँका, कहिले बोस, कहिले डन जस्ता छद्म नाम गरेका बेला बेलामा आउँछन्। पछिल्लो समय बुलिस ट्रेड सुजन लगायत पहिचान नखुल्ने नामबाट यो किन्ने र त्यो किन्ने, त्यो बेच्ने र यो किन्ने भन्दै लगानीकर्तालाई उक्साइरहेको देखिन्छ। यो बुलिस ट्रेड सुजन चाहिँ यो केटो पनि कुन दिन जान्छ, चुरी फुरी साह्रै बढी भएको छ। नेप्से केही 5000 पुग्छ भन्छन्, केहीले 3 गुणाले बढ्छ भन्छन्, केहीले 2700मा टोपी लाग्छ भन्छन्, कहीँ कतै स्वस्थक छलफल पनि हुन्छन्। एक अर्कातर्फ सेयर बजारका विज्ञहरू छन् जसले केही निस्वार्थ र कोही स्वार्थ सहित ज्ञान बाँडिरहेका छन्। केही सेयर किन्ने वा बेच्ने भन्दै सिकाउँछन् र केही विश्लेषण गरेर आफूले लगानी गर्दा जोखिम निहित हुने भन्दै पुनर्विचार गरेर मात्र खरिद वा बिक्री गर्न आह्वान गर्छन्। विष्णु बस्याल लगायतका कोही कोही विज्ञता कसैलाई टिप्स दिए बापत फिस पनि लिन्छन्। युट्युबमा आइडिया पेनर नाममा युट्युब च्यानल चलाउने सन्जोग कोइराला लगायतका कुनै विज्ञहरू मार्केटको ट्रेन्ड विश्लेषण गर्छन्। स्टकहरू राजु पौडेल नामले नेप्सेबाट प्राविधिक चार्ट सहितको विश्लेषण एनालाइसिस गर्दै कम्पनी पछि भोलिको मूल्य अनुमान लगाउँछन्। नेप्से ट्रेडिङ चलाउने सन्दीप कुमार चौधरी रामरी नेपालकै नाममा युट्युबहरूमा आउनेहरू भोलि के हुन्छ, अर्को हप्ता के हुन्छ, आजै भन्ने घोषणा गर्न पनि पछि पर्दैनन्। नवराल दाहाल जस्ता सामाजिक सञ्जाल फेसबुकमा सेयर बजारका जानकारी सूचना अनलाइन र पत्र पत्रिकाका हेडलाइनहरू सेयर गर्ने पनि टन्नै छन्। यसबाहेक पत्र पत्रिका र अनलाइनले पनि आफ्नै विज्ञता प्रदर्शन गरिरहेका हुन्छन्। पत्र पत्रिकामा बाइट दिने विज्ञहरू पनि बजारको यात्रा कता हुने हो भन्दै घोषणा गर्न पछि पर्दैनन्। 10 किता सेयर हुनेहरू जति विज्ञ नेपालको सेयर बजारमा कमै छन्। सबैभन्दा बढी मूल्य घटबडको चिन्ता उनैलाई 10 कित्तालाई हुन्छ। सामाजिक सञ्जालमा अनेक थरी लेख्ने र बजार बिगार्ने पनि तिनै पात्रहरू हुन्। आम्मा लाज, सोनाको नाम चाहियो है, म खोज्छु यहाँ सोनाको नाम कतै कतै हुनसक्छ, तल छ टन्नैको नाम छ, म आउँछु। केही किता सेयर किनेको आधारमा बजारको दिशा आकलन गर्ने विज्ञका माझ अर्का थरी अनुभवी विज्ञताले हासिल गरेका र पढेर जानकार भएकाहरू पनि टन्नै छन्। सेयर बजारका विषयमा विद्यावारिधि गरेका डाक्टर गोपाल प्रसाद भट्ट, पुँजी बजार विज्ञ भनेर चिनिने रविन्द्र भट्टराईदेखि पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, नेपाल विद्युत बोर्डका पूर्व अध्यक्षहरू निरज गिरी र केशव श्रेष्ठ लगायत बोर्ड र राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशकहरूलाई पनि बजारको विज्ञका रूपमा चिनिन्छन्। पत्र पत्रिकामा विचार प्रकाशन गरेर लगानीकर्तालाई सुसूचित गराउनेदेखि सेयर लगानीकर्ताको सङ्गठनका प्रमुखहरू, नेपाल इन्भेस्टर फोरम, सेयर लगानीकर्ता सङ्घ नेपाल, पुँजी बजार लगानीकर्ता सङ्घ लगायतका संस्था अध्यक्ष, उपाध्यक्ष, महासचिव र पूर्व पदाधिकारीहरू पनि बजारका बारेमा जानकारी राख्छन्। उनीहरूलाई बजारको दिशाबारे बोल्दा लगानीकर्ताले पत्याउँछन् पनि। अम्बिका पौडेल, छोटेलाल रनिवार, राधा पोखरेल, तारा फुल्लेल, केशव कोइराला आदि पनि बजारका राम्रै इन्फ्लुएन्सरहरू हुन्। उनीहरूको वर्षौंको अनुभव र संस्था नेतृत्व मार्फत गरेको योगदानले उनीहरूलाई पनि चिनाएको छ। यी बाहेक पछिल्लो समय उदाएका विज्ञहरू छन्, जस्तै सुभाष चन्द्र भट्टराई, शिवचन्द्र डन, दुर्गा प्रसाद चाप्ले, दुर्गा प्रसाद काफ्ले पनि केही चिनिएका बजारका जानकारहरू हुन्। यसै गरी बजारको तथ्याङ्कका आधारमा पोर्टफोलियो म्यानेजमेन्ट गर्नेहरू पनि तालिम भन्दै ट्युसन कक्षा सञ्चालन गर्नेहरू, मिडिया प्लेटफर्ममा विश्लेषण को विकल्प राखेर रकम आर्जन गर्नेहरू पनि थुप्रै छन्। उनीहरूले पनि विज्ञताको उपभोग गरिरहेका छन्।
कति लामो छ, लामो सास फेर्नु पर्यो हेर्नुहोस्। सुलसुले झैँ छ प्रवृत्ति भनेर भनिएको छ। यसमा अझ टन्नै व्यक्तिको नाम छ, पढ्नु र गाह्रो छ। पटक पटकको अफवाह नफैलाउन चेतावनी मात्र दिन्छ, बोर्ड कारवाही गर्दैन भनेर भनिएको छ। यसमा सन्तोष नारायण श्रेष्ठले के भन्नुभएको छ भने म नेपाल सरकारको नीति निर्देशनअनुसार चल्छु, नयाँ स्टक एक्सचेन्जको विषयमा मेरो स्पष्ट धारणा यही नै हो भनेर उहाँले यो निर्वाचित हुँदै गर्दा बोलेका कुराहरू पनि यो समाचारमा नजिकै बाइट भनेर हालिएको छ। धेरै लामो छ हेर्नुहोस् यो लेख, ओहो कति सक्यो लेख्न। विज्ञले के गर्नुपर्छ भनेर फेरि विज्ञले गर्नुपर्ने कुराहरू पनि यसमा आएको छ। रविन्द्र भट्टराई सरको पनि बाइट यसमा राखेको रहेछ, शेयर बजार फ्रडबाट कसरी बच्ने भनेर उहाँको बाइट छ। ल साथी हो, ख्याल गरौँ है, यसरी समाचार आउनु खासै पोखरेली हुन् हजुर, मेरो चाहिँ ललितपुरे चाहिँ होइन, यहाँ त छैन। म पढ्ने मान्छे हेर्नुहोस्, म यो बजार यता जान्छु भनेर छोडिसकेँ हेर्नुहोस्, मलाई भूत उत्रिसक्यो भनेर मैले आज भने होइन, 1.5 वर्ष अगाडि भनिसकेँ। सिस्नो पानी लाएपछि बजारले भूत उत्रो हेर्नुहोस्, कसैको 7 दिनमा उत्रिन्छ, कसैको 7 वर्ष पनि उत्रिँदैन, यस्तै हो। मेरो चाहिँ 1 वर्षमा उत्रियो, त्यो हो 1-1.5 वर्ष अगाडि नै हेर्नुहोस्। ल लामै छ है त्यो लेख, पढ्नु होला साथी हो, पढ्दा घाटा हुँदैन, अलिकति गाह्रो छ। पछिल्लोपल्ट यस्ता कुराहरू नियमनका कुराहरू आएछन् र खडखडेमा ब्रोकरको लिमिट हो कि ब्रोकरले क्यास दिएर आफ्नै क्यासले किनेको भन्ने कुराहरूसम्म आएपछि बाँकी त मैले धेरै कुरो भन्दिनँ हेर्नु, धेरै कुरा हुन्छन्, सबै कुरो भन्न मिल्दैन हेर्नुहोस्, भोलि गएर अप्ठ्यारो पर्छ। ब्रोकरको लिमिट र एक एकवटा पोकामा चिनी ल्याउने, घर खाना आधी बोरा ल्यायो भने पनि 350 बोरा त आम्मामा, प्रति टिप्स 50 रुपियाँ साइकल चालकलाई। ल हेर्नुहोस्, अनि देश खोक्रो कसरी हुन्छ यहीँबाट थाहा हुन्छ हेर्नुहोस्, गाह्रो छ है। यही थियो आजको यो क्यापिटल नेपालको अलिक पढ्न लायकको कुरो। अब चिनिया लसुन पनि महँगिएछ। चिनिया लसुनको मूल्य 38% बढेछ। नेपाली लसुनको अभावको फाइदा विदेशीलाई। नेपालमा त लसुन लाउनै छोड्यो हेर्नु, सानो कस्तो राम्रो लसुन थियो, जो सबै ठुल्ठुलो लसुन खोज्ने, अनि त्यो पनि 38% मूल्य बढेछ। हरि हरिराम हरि शिवनारायण भन्थे। पुँजी बजार सुधारका लागि अध्यक्ष ढकालको खाका, नयाँ वित्तीय उपकरण कार्यान्वयनमा जोड भनेर स्टक ब्रोकर एसोसिएसनका अध्यक्षले गरेछन्। लु 20 रुपियाँ र 50 रुपियाँ खाएर नबेचे तिम्रा कार्य समितिले, पदाधिकारीले विशेष गरी, अझ कार्य समिति सदस्यले त मैले धेरै चिन्दिनँ, पदाधिकारी चाहिँ 20 रुपियाँ र 50 छन् हेर्नुहोस्। ल है, त्यति काम नगर्दै पुँजी बजार धेरै माथि जान्छ, पुँजी बजार नयाँ हाइटमा जान्छ भन्ने कुरा आयो। चालु खाता स्वयं सुधारान्तर स्थिति 143 अर्बले बचतमा छ भन्ने कुरा हिजोको डेटा थियो। पहिलो चौमासिकमा 5 खर्ब 21 अर्ब रेमिटेन्स भित्रियो नेपाल भन्ने कुरा छ। 20 सदस्य भएको ब्याङ्कर सङ्घ अध्यक्ष बन्न कोइराला र शेरचनको उम्मेदवारी भन्ने कुराहरू छ। अरू पदमा को को छन्, सहमतिको प्रयास जारी छ भन्ने कुरा पनि रहेछ। यो लगानी न्युजले पनि लेखेको छ। अब ऊर्जा खबरतिर लाग्यौँ भने विभागले कर्णाली र सुदूरपश्चिममा 776 मेगावाटका 6 जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गर्दैछ भनेर भनिएको छ। जलविद्युत कम्पनीहरूको हक प्रत्यक्ष निष्कासन प्रक्रियामा अवरोध आएको भन्ने कुराहरू पनि ऊर्जा खबरहरूतिर छ। त्यति छिटै कहाँ आउँछ र हो। राधी जलविद्युत कम्पनीको साधारण सभा पुस 18 गते 5% मुनाफा वितरण गर्ने। ल राधीको पनि 5% बोनस सेयर आएछ हेर्नुहोस्, बधाई छ लगानी बोनस सेयरै होला जस्तो लाग्छ। 2700बाट उचाइ लिन मुस्किल भइरहेको शेयर बजार अझै कतिन्जेल कुर्नु पर्ला, कतिन्जेल होल्ड गर्नु पर्ला भनेर एउटा विश्लेषण यो चाहिँ पढाउँ पढाउँ लाग्यो हो। एकचोटि यसलाई चाहिँ हेरौँ है त, बिजनेस न्युजमा आएको न्युज हो यो, अरू केही छ भने हेरिहालौँ। सङ्घीय निजामती विधेयक संसदको आगामी अधिवेशनमा पेश गर्ने तयारीका साथ राज्य व्यवस्था समितिमा दफावार छलफल हुँदैछ भन्ने कुराहरू छ।
पर्सामा मिटर ब्याजी पीडितले फिर्ता पाए करोडौँ मूल्य बराबरको 46 बिघा जग्गा भनेर यो पनि कुरो छ। गुणस्तरीय खानेपानी उपलब्ध गराउन दीर्घकालीन समाधान खोज्दैछौँ भनेर खानेपानी मन्त्री यादवले भनेको कुराहरू छ। क्वान्टम सर्वोच्चताको दौडमा विश्वका शक्तिशाली सरकार र बहुराष्ट्रिय कम्पनी एक कदम अघि बढ्यो गुगल भनेर यो खबर आएको थियो। बिजनेस न्युजको अघि समाचार छ। 2700बाट उचाइ लिन मुस्किल भइरहेको शेयर बजार अझै कतिन्जेल गर्नुपर्ला होल्ड भन्ने शीर्षकको थियो। गएको साताको अन्तिम दुई दिनको कारोबार र यो साताको लगातार 3 दिनको कारोबार ओह्रालोतिर लागेको शेयर बजार बुधबार केही बाउन्स ब्याक भयो, तर बिहिबार फेरि सम्हालिन नसक्दा बजार 2700 मुनि तलैतिर लाग्यो। लगातार 105.99 अङ्कले घटेपछि बुधबार वृद्धितर्फ देखिएको शेयर बजार बिहिबार पूर्ण घटेको हो। गएको साता बुधबार 24.97 अङ्क र बिहिबार 15.93 अङ्कले घटेको बजार यो साता आइतबार 43.93, सोमबार 12.84, मङ्गलबार 6.32 अङ्कले घटेको थियो। साताको चौथो कारोबार बुधबार भने 45.88 अङ्कले बजार बढेको थियो। बिहिबार पुनः 33.42 अङ्कले घटेर 2682.29 अङ्कमा झरेको छ। लामो समयदेखि उतार चढाव बीच यही बिन्दु वरपर तलमाथि भइरहेको बजारले वृद्धितर्फको सङ्केत गरे पनि लगानीकर्ता विश्वस्त देखिएका छैनन्। लगानीकर्ताको भरोसा फर्किएसँगै बजार नयाँ उचाइमा पुग्ने विश्लेषकहरूले बताउँदै आएका छन्। बजार वृद्धिको साथ पाउने अवस्था रहे पनि लगानीकर्ता विश्वस्त हुन नसक्दा उचाइ समात्न समय लागेको जानकारहरू बताउँछन्। आउने साता पनि बजारले उतार चढावकै अवस्थामा केही वृद्धि भेट्न सक्ने लगानीकर्ताको अनुमान छ, तर बजार मनोवैज्ञानिक बिन्दुमा टिकिरहन नै मुस्किल देखिएको छ। अबको अवस्थामा 2660 आसपास होल्ड भएर वृद्धि लिन नसके बजार केही समय धर्मर गर्ने देखिन्छ। भदौ 2078 78 भदौ 2 गते कीर्तिमान बनेको हालसम्मको उच्च बिन्दु 3199 बिन्दुतर्फ लागेर पनि पार हुने अपेक्षा लामो समयदेखि थाती भइरहेको छ। अहिलेको पर्ख र हेरेको अवस्थामा लगानीकर्ता विश्वस्त हुन भने सकेका देखिँदैनन्। गएको असार 31 गते 2240.41 बिन्दुमा रहेको बजारको साउनभर उछाल देखिएको छ। गएको साउन 31 गते 3000.81 को बिन्दुमा पुगेको बजार भदौ 31 गते 2580.76 बिन्दुमा झरेको थियो। असोज 30 गते 2742.88 बिन्दुमा पुगेको थियो भने कार्तिक 29 गते 2748.78 बिन्दुमा पुगेको छ। मङ्सिर 27 गते बजार 2682.29 बिन्दुमा झरेको देखिन्छ। गएको साउनमा कारोबार रकममा कीर्तिमान बनाउँदै लगातार बढिरहेको बजार भदौ महिनाभर भने कमजोर देखिएको छ। असोजमा केही बाउन्स ब्याक भएको बजार कार्तिकमा भने स्थिर देखिएको छ। बजार नयाँ उचाइतर्फ लाग्ने लगानीकर्ताको अपेक्षा मङ्सिरमा पनि पुरा हुन सकेन। मङ्सिरमा मात्र बजार 66.49 अङ्कले घटेको छ भनेर यो इतिहास बताइयो। अब के होला भन्ने कुरा चाहिँ लगातार उच्च बिन्दुतर्फ लागेर पनि केही समय वृद्धि रोकिएको शेयर बजार पुनः उचाइतर्फ लाग्ने अपेक्षा कमजोर भइरहँदा बजारको प्रवृत्ति बुझ्नुपर्ने विश्लेषकहरू बताउँछन्। अहिले बजारले अपेक्षाकृत वृद्धिमा जान धर्मर गरिरहेको देखिन्छ। नयाँ बिन्दुतर्फ लागेर धर्मर भएको बजारमा अब किन्नेहरू आत्मविश्वास बढेर आश्वस्त हुन्छन् या बेच्नेहरू हाबी हुन्छन् भन्ने हेर्न बाँकी छ। बजारमा अत्याधिक तरलता भइरहँदा केहीले अवसरको रूपमा आफ्नो लगानीबारे निर्णय लिन्छन्। ठुलो उतार चढावमा कहिले धेरै घाटा नहोस् भन्ने अवस्था विचार गर्छन् भने केहीले बाउन्स ब्याक हुने अवस्था हेरेर सक्दो तल्लो बिन्दुमा खरिद गर्न खोज्छन्। यसैले होल्ड गर्न सक्ने अवस्था पहिल्याउनु महत्त्वपूर्ण हुने विश्लेषकहरू बताउँछन् भनेर यो विश्लेषण गरिएको थियो। यो नेपाली पैसाको यो बिजनेस न्युजको विश्लेषण थियो। डलरको मूल्य उचाइमा, नयाँ उचाइमा भनेर आज समाचार आएको छ भन्ने कुरोसँगै अब जान्छौँ हामी सिधा राष्ट्र ब्याङ्कको डेटाहरू हेर्नतर्फ। अब राष्ट्र ब्याङ्कको डेटा हेर्दा के देखिन्छ भने 10 तारिक र 11 तारिकको डेटा छ। हिजो 10 तारिकसम्म पढे जस्तो लाग्छ, आज 11 तारिकको पढौँ, 13 तारिकको आज। 11 तारिकको डेटामा टोटल डिपोजिट 6646 छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5910 छ। लगातार डिपोजिट पनि बढेको र ल्यान्डिङ पनि बढेको देखिँदैछ डेटा हेर्दा। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने अदर व्यापारी टोटल ल्यान्डिङ डिपोजिट हेर्दाखेरि 736, यो चाहिँ बराबर देखिन्छ। टोटल ल्यान्डिङ 5326 छ। यता 3 मिलियनले ल्यान्डिङ पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4718, कमर्सियल ब्याङ्कको ल्यान्डिङ 3 मिलियनले बढेको हो। अदर व्यापारी चाहिँ बराबर छ, 608 छ अघिल्लो दिनसँग। सिडी रेसियो हेऱ्यो भने 78.80 छ। डिपोजिट पनि बढाएको छ, ल्यान्डिङ पनि बढाएको छ। अन्तर्ब्याङ्क ब्याजदर 3.04 भएछ, करिडोरभन्दा अलिकति माथि 0.04ले बढेको रहेछ। अन्तर्ब्याङ्क ब्याजदर ट्वाक्क लाएर हेऱ्यो भने ल्यान्डिङ पनि बढेको, डिपोजिट पनि बढेको, राम्रै होइन र, राम्रो होइन र, राम्रो होइन र। प्रेरक प्रसङ्गतिर लागौँ। आजको घृणा र ईर्ष्याको बोझ भन्ने शीर्षक हो। एकपटक एक महात्माले आफ्ना शिष्यहरूसित भोलिपल्टको प्रवचन सुन्न आउँदा कुहिएका आलुमा आफूले सबैभन्दा ईर्ष्या र घृणा गर्ने व्यक्तिका नाम लेखेर ल्याउन अराए। काम पनि कस्तो लागेको छ हेर्नुहोस्, ती महात्माले। एकजना महात्माले आफ्ना शिष्यहरूसित भोलिपल्टको प्रवचन सुन्न आउँदा कुहिएका आलुमा आफूले सबैभन्दा बढी घृणा र ईर्ष्या गर्ने व्यक्तिका नाम लेखेर ल्याउन आग्रह गरे। महात्माले जति जनामाथि ईर्ष्या र घृणा छ त्यति नै आलु ल्याउनु पर्ने आदेश पनि दिएका थिए। भोलिपल्ट सबै शिष्य आलु लिएर आए। कसैका साथमा 4, कसैसित 6 र कसैसित 8-10 आलु थिए। सबैमा उनीहरूले आफूले ईर्ष्या र घृणा गर्ने गरेका मानिसका नाम लेखेका थिए। प्रवचनको समयमा सबैका साथमा रहेको आलुको झोलातिर सङ्केत गर्दै महात्माले भने, मेरा प्रिय शिष्यहरू हो, तपाईँहरूले मेरो अनुरोधलाई स्वीकार्दै आफूले ईर्ष्या र घृणा गर्ने पात्रको नाम लेखी जुन आलु ल्याउनु भएको छ त्यसलाई आगामी साता 7 दिनसम्म खाँदा, सुत्दा, हिँड्दा, काम गर्दा जतिखेर पनि आफूसँगै राख्नुहोला। शिष्यहरूले महात्मा के चाहन्छन् भन्ने अनुमान लगाउन सकेनन्, तैपनि उनीहरूले आदेशको अक्षरशः पालना गरे। 2-3 दिनपछि नै शिष्यहरू एक अर्कासित गुनासो गर्न थाले। जोसित बढी आलु थियो तिनीहरू नै बढी कष्टमा थिए। जसो जसो उनीहरूले 7 दिन बिताए। 7 दिनपछि उनीहरू महात्माको शरणमा पुगे। उनीहरूले को हालत देखेर महात्माले भने, जब तपाईँहरू सबैले आफ्नो आफ्नो आलुको झोला निकालेर बाहिर फोहोर राख्ने स्थानमा छाडेर आउनुहोस्। सबैले त्यसै गरे। त्यसपछि पुनः महात्माले प्रश्न गरे, बितेका 7 दिन कस्तो रहे? शिष्यहरूले आफ्ना कष्टबारे सुनाए। आलुको दुर्गन्धले सताएको र अहिले निकै हल्का महसुस भइरहेको पनि उनीहरूले बताए। महात्माले भने, मात्र 7 दिनमै तपाईँहरूलाई यी आलु यति ठुलो बोझ भयो भने जो जो मानिसहरूलाई तपाईँहरू ईर्ष्या र घृणा गर्नुहुन्छ उनीहरूको बोझ र तपाईँहरूको दिमागमा पक्कै पर्छ र यो बोझ तपाईँहरू जीवनभर बोकिरहनुहुन्छ। एकछिन सोच्नुहोस् त, ईर्ष्या र घृणाको बोझबाट तपाईँको मस्तिष्कमा कस्तो प्रभाव पर्ला। त्यसैले आजैदेखि ईर्ष्या र घृणालाई मनबाट निकालिदिनुहोस् र मनलाई स्वच्छ र स्वस्थ राख्नुहोस् भनेर कुहिएका आलुमा आफूले ईर्ष्या र घृणा गर्ने मान्छेको नाम लेख्दै 7 दिन ती कुहिए आलु बोक्दाखेरि त्यो हालत भएर ती शिष्यहरूले गुरुलाई भनेको कुरा र गुरुले आफ्ना शिष्यलाई दिएको दिव्यज्ञानको विषयमा आजको प्रेरक प्रसङ्ग थियो। नयाँ पत्रिका दैनिकमा हामीले पढ्यो। हेर्नुहोस्। लु अब लागौँ आजको कवितातर्फ। कविवर अर्जुन पराजुलीको कविता। 21 मिनट अगाडि तातो तातो छ। हिजो बेलुकाको हेरौँ। हेर्नुहोस्, विश्वमा एउटा यस्तो देश जुन छ जहाँ कसैलाई बोल्न छुट हुँदैन। विश्वमा एउटा यस्तो देश छ जहाँ कसैलाई बोल्न छुट हुँदैन, कसैलाई मान्छे बेच्न पनि छुट हुन्छ, कसैलाई अरूले गरेको अपराधमा समेत थपेर कानुन लाग्छ, कसैलाई ऊ आफैले गरेको अपराधमा पनि कानुन लाग्दैन भनेर हिजो भन्नुभएको थियो। हिजो बेलुकाको तातो तातो छानबिन गर्ने हुँदै होइन, छानबिन गर्ने हुँदै होइन, उद्देश्य नै सिद्ध्याउने हो, इन्साफ दिने हुँदै होइन, उद्देश्य नै नुनको सोझो गर्ने हो। यति कुरो चाहिँ अब ढुङ्गो माटोलाई पनि थाहा भयो भनेर भगवानलाई च्याप्प छाता ओढाउनु भएको छ कविवरले। यो कुरो पनि हामीले बुझ्छौँ। यस्तै छ हजुर समाचार यहाँको, यस्तै छ हजुर समाचार यहाँको। पत्रकारको चुनावमा उम्मेदवार पत्रकार हुँदैन, समाचार पढेर थाहा समाचार हुँदैन। यहाँ मान्छेका अगाडि क्यालकुलेटर फेल हुन्छ, किन हुन्छ नसोध्नु, भावसागर छ बुझेर पार हुँदैन। यहाँ 2मा 2 जोड्दा 17 हुन्छ, 4 हुँदैन भनेर। कसलाई यो 17 भनेको कुरो छ हौ? ल यो पनि पढियो। आजको लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू मैले सकेँ हेर्नुहोस् भन्नु पर्यो। ल जम्मा 400 चाहन्छन् साथीहरू हुनुहुँदछ। आज बिदाको दिन भएर पनि होला आज धेरै कम हुनुहुन्छ। बजारमा गुड मर्निङ भनेर बिहान सुरु भएको छ। नमस्कार छँदैछ सबैजनालाई, सेवाहरू छँदैछ, निका सेवाहरू रहेछ आज। 15बाट डाइरेक्ट 4 गाह्रो छ हेर्नुहोस्। यसपछि हामी जान्छौँ। बोलेर जित्न नसकिने भएकोले हाम्रा पूर्वजले बुढी कुट्ने परम्परा चलाएका हुन्। विश्वविख्यात दार्शनिक जङ्गे भट कहाँ कुट्ने कुरो अरे अहिले जमाना। सर्पले छुचुम्रो समायो भने आफै सङ्कटमा पर्छ। छुचुम्रोलाई छोड्दा त्यसले छोड्ने ग्यासले सर्प अन्धो हुन्छ, त्यसैले निल्नै पर्ने बाध्यता हुन्छ बन्छ। तर छुचुन्द्रो निल्यो कि सर्पको शरीर फटफट फटफट गरेर फुटेर पाक्छ। त्यो दुवै अवस्थामा हानि सर्प स्वयंलाई हुन्छ। छुचुन्द्रो समाइहाले अब के गर्छन् बिचरा भन्ने कुरो छ। भगवान्लाई छुचुन्द्रो भनिदिनु भयो हेर्नुहोस्। केपी ओलीलाई 63 सालमा आफ्नो किडनी दान गर्ने उनकी भाइ बुहारी अञ्जना घिमिरे 2.5 वर्षदेखि बेरोजगार छन्। भेट्नेले अनेक प्रयत्न गर्दा पनि प्रम ओलीले उनलाई भेट्नसम्म चाहेका छैनन्। जनआस्था दैनिक, जनआस्थाको त अलिक नपताए नै हुन्छ, अलि अलिकति लेख्छ। चार्टरले ठुला सेयर धनीलाई मात्र पठाएका हो, खुद्रे सेयर धनीको आएको छैन भन्नुभएको छ। बिल्कुल आएको छ हेर्नुहोस्, हामी उता प्लेज भएकोलाई त आइसक्यो हेर्नुहोस्, तपाईँलाई नआउने कुरो हुँदैन। मेरोमा एससिबीले अहिलेसम्म पठाएको छैन भन्ने कुरोहरू आएछ हेर्नुहोस्, पठाउँछहरू फेरि गर्नु पर्दैन। हाम्रोमा घृणाको खेती गर्नेहरूले बुझुन्। भारतमा 2014 को लोकसभा चुनावमा नरेन्द्र मोदीबारे काङ्ग्रेस नेता मणिशङ्कर अय्यरले भने न मोदीको प्रधानमन्त्री हुने हैसियत नरेन्द्र मोदीको प्रधानमन्त्री हुने हैसियत छैन, चाहन्छ भने काङ्ग्रेस पार्टी बैठकमा चिया पुर्याउन सक्छ। यस हेट स्पिचको मोदीको विजयमा ठूलो भूमिका छ। आज उनी 10 वर्षदेखि प्रमोसन र 15 वर्षसम्म हुँदैछन् भन्ने कुरा आयो। रमितावाला संसारले बजार बढ्छ होला र केटाहरू भरमा छन्, भ्रममा छन् कि भरमा छन् हो। गाह्रो छ पिसिबिएल डाम्नाको क्यास बोनस अझै आएको छैन, के हो कुरा भन्नुभएको छ। थपक्क यदि लोनमा राख्नु भएको छ भने आफ्नो लोन भएको ब्याङ्कमा फोन गर्ने, एउटा चिठी बनाइदेऊ भनेर मेल लेख्ने, त्यो त ब्याङ्कले चिठी पठाउँछ, त्यो चिज आरटिएसलाई पठाइदिने, rta@himalayacapital.com मा पठाइदिनु होला। ल मलाई यो कण्ठ भएको भएर मैले भनिदिएको छु। त्यसपछि त्यसको 2-3 दिनमा पैसा आइहाल्छ। हेर्नुहोस्, चिठी नपठाइकन त वर्षौँसम्म पनि आउँदैन यदि प्लेजमा छ भने। यही एलदरबार लेख्न छुटेछ भन्नु चाहिँ, एलदरबार अहिले समाचार मात्रै भन्छ हेर्नुहोस्, अरू कुरो छैन। एलदरबार खै भन्ने कुरो आएछ हेर्नुहोस्, त्यो पढ्नु है सुलसुलेको कुरो, समाचार ठिक छ, गजब छ, अलिक ख्याल गर्नु होला। काठमाडौँमा भाँसिएको सडक 4 महिना पनि बनिएन, रिभर काटेर उद्घाटन गरेछन् बनाउनको लागि, यस्तो छ ताल हेर्नुहोस्, मैले अघि पढिसकेँ। सोनामको नाम खोइ भन्ने कुरो आएछ, सोनाम त अहिलेका वरिष्ठ विशेषज्ञ हाम्रो जुक्ति अर्यालभन्दा पनि अगाडि हुनुहुन्छ हेर्नुहोस्। राजु चाहिँ पोखरेली हुन् कि ललितपुरे हुन् भन्ने कुरो आयो हेर्नुहोस्। यी नाम लिएका जति सबलाई जेलतिर खात्नुपर्छ। सब कति हाम्रो साथीहरू पनि छन् हो, त्यसो भन्नु जेल त हाल्नुहुन्न, सचेत गराउनुपर्छ। सबका डिम्याट चाहिँ 1-2 दिन होल्ड गरेर राखिदिनुपर्छ कि खडखड खेल्न नदिनुपर्छ, अन्त आइहाल्छ लाइनमा। ब्रोकरको लिमिटमा बजार रातो भएको हो, तर ठुला भने मानिने मेकर मानिने लगानीकर्ताको हुक र क्रुकले गुरुहरूको कहिलेबाट होला पोजिटिभ भन्ने कुरा आउँछ, समय आउँछ, समय सब कुरा हुन्छ हेर्नुहोस्, समयले परीक्षा लिँदैछ। 9 नगद 13 उधारो, त्यही भएर उधारोमा कारोबार नगरौँ। उधारो कारोबारले अहिले खडखडेको विजय भएको छ कि पराजय भएको छ भन्ने कुरा हामीले हेर्नुपर्छ भन्दै आजको लागि यहाँहरू आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद व्यक्त गर्छु। फेरि आइतबार हाम्रो भोलि छुट्टी छ हेर्नुहोस्, आइतबार पनि छुट्टी त छुट्टी छ, खै आउने नआउने एक्लै छु, समयले भ्याएसम्म आइतबार आउँछु, नभए सोमबार त पक्कै आउँछु। फेरि हामी नियमित प्रस्तुतिको साथ फेरि उपस्थित हुनेछौँ। हाम्रो भोलि छुट्टी छ, आइतबार चाहिँ म भन्न सक्दिनँ के गर्छु, आइतबार आएन भने गाली नगरिदिनु होला। सोमबार 7 बजे बिहान पक्कै आउँछु भन्दै आजको लागि मैले रुम बन्द गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।